नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे रोहित। उहाँ नेकपाका अध्यक्ष तथा सभासद पनि हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रमले दूरगामी रूपमा गरेको सङ्केत र समसामयिक विषयमा केन्द्रित रहनेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, यो कस्तो देखियो भने बारम्बार बडा अप्ठ्यारो अवस्था सिर्जना भइरहेछ। माघ 8 सम्ममा संविधान जारी गर्ने भनेर शासक दलहरू, ठुला दलहरू भनौँ सबै नै, शासक दल मात्रै सामेल छैन, नेकपा माओवादी पनि त्यही भन्थ्यो, मधेसीहरू पनि त्यही भन्थे, जनजाति पनि, काङ्ग्रेस एमाले त बिहान दिउँसो बेलुकै रटान लगाएका लगाए छन्, माघ 8 भित्रमा हामी संविधान जारी गर्छौँ भनेर भन्छन्। तर अब 2 महिना पनि बाँकी छैन। अब चाहिँ फेरि के भन्न थाले भने एखाले नेताहरू कुनै हालतमा माघ 8 भित्रमा जारी हुँदैन। यसले के अर्थ लाग्छ भने फेरि अब एउटा राजनीतिक सङ्कटतर्फ मुलुक उन्मुख हुँदैछ भन्ने अर्थ लाग्छ। तपाईँलाई सत्ताको पनि मोह छैन, एउटा लामो अनुभवी नेता पनि हुनुहुन्छ, एउटा देशभक्त नेताको रूपमा पनि तपाईँ परिचित हुनुहुन्छ। यो बताइदिनुहोस् त, यो के सङ्केत हो यो?
अब सबभन्दा पहिले त माघ 8मा किन मिति तोक्यो? कसैको जन्मोत्सव छ कि, कसैको स्वतन्त्रता दिवस छ कि, अथवा कसैको उद्देश्य केही छ कि, त्यो प्रश्न हुनुपर्छ। माघ 8 किन, 9 किन हुन सक्दैन, 7 किन हुन सक्दैन? फेरि यो तोक्ने उनीहरू को हुन्? संविधान सभाले तोकेको त होइन यो। त्यसकारण एकजना राजा गयो, तीन चारजना राजा आए। साथसाथै अहिलेसम्मको स्थितिले कुनै पनि शब्द यिनीहरूको आफूले चयन गरेका होइनन्। जस्तो कि सहमति शब्द यिनीहरूले चयन गरेकै होइन। र जात जाति र भाषाभाषीको आधारमा संविधान निर्माण गर्ने या सङ्घ राज्य बनाउने कुरो पनि आन्दोलनले गरेकै होइन।
यो कसले गर्यो त? जस्तो सहमति पनि यिनीहरूले चयन गरे होइन, यो सङ्घीय जात जातिको कुरा यो कसले गरे भन्न खोज्नु?
सबै विदेशबाट आएको यो। किनभने प्रजातान्त्रिक मुलुकले बहुमतको सिद्धान्तलाई मान्नेले फेरि सहमति किन भन्छ त? सहमतिको नाउँमा यदि कुनै नेपालको विषयमा नेपाल कहिले नआएको कुनै एउटा विशेषज्ञलाई हाम्रो अहिलेको संविधान यस्तो दियो भने सहमति देखेपछि उसले के बुझ्नेछन् भने नेपालमा पार्टीहरूको बिचमा यस्ता कन्टेस्टहरू छन् धेरै, त्यसकारण एकले अर्कोलाई खान नसक्ने, कसैको बहुमत नआउने त्यस्तो स्थितिमा यो राखेको होला भनेर उसले स्वाभाविक रूपले अनुमान गर्न सक्छन्।
यो पक्षको कुनै एउटा निश्चित दीर्घकालीन एउटा योजना हुन सक्छ?
यसले स्थितिलाई त्यसरी लामो हुन दिएको यो सहमति एकजनालाई मात्रै सहमति, हाम्रो सहमति छैन भने त्यो त झगडा त रहिरहने हो। तर हामीले त्यो कुरोलाई स्वीकार गरेनौँ। जस्तो कि भएको अहिलेको अन्तरिम संविधानमा 8वटा पार्टीहरूको नामै लेखेको थियो। अब त्यो नाम नलेख्ने भनेर त्यसलाई संशोधन गरिदियो। हामीले त्यसमा असहमति जनायौँ, तर त्यो त भएर गयो। यो सहमति शब्द भनेको ठुल्ठुला पार्टीहरूको सहमति र असहमतिसँग सम्बन्धित रह्यो, जस्तो कि नेपाली कङ्ग्रेस, एमाले, माओवादी र मधेसवादीहरूको। र यो विदेशबाटै आएको शब्द हो। यो
हामीले कस्तो परिवर्तन ल्यायौँ अघि, जहाँ हामी एउटा राष्ट्रको कुरा गर्छौँ, यत्रो परिवर्तन ल्यायौँ भन्छौँ, तर हाम्रा नेताहरू त्यो विवेक प्रयोग गर्न सक्दैनन्, निर्णय अधिकारीको रूपमा देखा पर्न सकेनन्।
के गर्ने? तपाईँ भर्खर प्राइमेरी स्कुलबाट पास गर्नुभयो, तपाईँले विश्वविद्यालयमा राखिदिनु भयो, तपाईँ के बुझ्नु होला? भारतलाई नबुझेरै यस्तो भएको हो। भारतका पहुँच राजदरबारमा पनि, सेनामा पनि, गुप्तचर विभागमा पनि, प्रहरीमा पनि, सिंहदरबारमा पनि भएपछि उसले खेलाउने मौका त पाउँछ नि। राजनीतिक नेताहरू खुदै भारतको पैसाबाट चलेपछि, पार्टीहरू नै त्यसरी चलेपछि तपाईँको के लाग्छ? हरेक क्षेत्रमा छ। संसद र राजाको बिचमा मतभेद तिनीहरूले नै गराउँछ र माओवादीलाई उनीहरूले नै पालेको हो, माओवादीहरूलाई मिलाउने पनि तिनीहरू नै हुन् भने सबै त्यहीबाट हुन्छ भने उनीहरूलाई जस्तो जस्तो शब्दको प्रयोग गरेर उनीहरूलाई खेलाउने सम्भावना हुन्छ त्यो गर्छ। भारतलाई सरल रूपले त्यो मित्र राष्ट्र मात्रै हो भनेर हामीले सोच्यौँ भने गलत हुन्छ। त्यो त राज्य हो एउटा, र दुईटा राज्य भएसम्म दुईटा स्वार्थ पनि भएको हुनाले उनीहरूलाई आफ्नो स्वार्थलाई प्राथमिकता दिनु स्वाभाविकै हो।
तर हाम्रा नेताहरूलाई उसलाई मित्रको रूपमा मात्रै हेरिकन राज्यको रूपमा नहेरेको हुनाले हामी फस्दै गएका हौँ।
म यो पछिल्लो मोदीको भ्रमण र त्यस बेला उहाँले प्रयोग गर्नुभएको टोनलाई पनि म युज गरेँ है त। यसभन्दा अगाडि उहाँको अलिकति लवज त्यस्तो प्रकृतिको थिएन। यो सार्क भ्रमणका ताका नेताहरू सबै भेट्न गए र उहाँले सार्वजनिक रूपमा पनि भन्नुभयो, तपाईँहरू सहमति कायम गर्नुहोस् भनेर भन्नुभयो। दुई तिहाई बहुमतले अर्थात् प्रक्रियाबाट संविधान जारी गर्न सक्ने कुरा काङ्ग्रेस एमाले लगायतका नेताहरू गर्दै थिए। तर मोदीको भ्रमण पश्चात यसबाट अलि ब्याक भए जस्तो देखियो, अलि निराशा जस्तो। र प्रतिपक्ष जो छ, नेकपा माओवादी, मधेस केन्द्रित दल र जनजाति, अलिकति उनीहरूलाई राहत भए जस्तो देखिया छ।
अब त्यो त मोदी आउनुभन्दा पहिलेकै अनेक गतिविधिले थाहा भइहाल्यो नि। र अहिले हामीले राजनीतिक ढङ्गले विश्लेषण गर्दा यदि माओवादी र मधेसवादी दलहरूलाई शासक दलकै रूपमा हामीले हेरेनौँ भने हामी गलत हुनेछौँ।
ए उनीहरू चाहिँ त्यो अ काइन्ड अफ एउटा रुलर नै हुन् होइन?
किनभने हरेक सरकारमा उनीहरू रहन्छन्, आफ्नो मागहरू होला तर रहन्छन् तिनीहरू, र उनीहरूले भाग पनि लिएका छन्। सरकारले मनोनित गर्ने ठाउँहरूमा, संवैधानिक अङ्गहरूमा जहाँ जहाँ जे जे हुन्छ जे पाए पनि उनीहरूले लिइरहेका छन् भने उदाहरणको रूपमा म भन्छु, यदि संसदीय व्यवस्थालाई नै तिनीहरूले मानेका हुन् भने एमाले कहिले पनि सरकारमा जानुहुने थिएन, ऊ प्रतिपक्षमै बस्नु पर्थ्यो, किनभने दोस्रो पार्टी हो त्यो छाया सरकारको रूपमा बस्नु पर्थ्यो।
एज अ प्रजातन्त्रमा
मैले संसदीय प्रजातन्त्र भनेको छु है, पश्चिमी शैलीको प्रजातन्त्रमा। अब ऊ गयो, तर प्रतिपक्ष आफूलाई कसले भन्छ भने माओवादीले भन्छ। माओवादीले कहिले पनि प्रतिपक्षको भूमिका खेलेन। प्रतिपक्षको भूमिका भनेको व्यापक देश र जनताको हितमा शान्तिको कुरा, आफ्नो लडाकुहरूलाई पैसा दिने कुरा, त्यो त उनीहरूको पार्टीको कुरा हो, देश र जनतासँग कन्सर्नै राख्दैन त्यो। र अर्को कुरो तिनीहरूले कस्तो सदन अवरुद्ध गर्दा के भनेर अवरुद्ध गर्यो भने हिन्दुस्तानका वाहनहरूलाई पुरानै शुल्क तिरेर चल्न दिनुपर्छ भनेर निजी गाडीहरूको विषयमा उनीहरूले बोल्यो। तर कुनै मधेसवादी दलहरूले भनेको भए यो आश्चर्यको कुरो थिएन। उनीहरू त सामन्ती संस्कारको पुँजीवादी पार्टी हो भन्छ त्यो। उनीहरूले पनि कति गाडी आफ्नो नाउँमा राखेको होला, इन्डियाको कति इन्डियाका नागरिकहरू नै छन्, दोस्रो नागरिकता प्राप्त गरेका पनि छन्,
मन्त्री पनि भए नेता पनि छँदैछन् होइन?
तर एमाले जसले आफूले मार्क्सवादी, लेनिनवादी र माओसेतुङ थटलाई स्वीकार गर्छन् भनेर भन्छन्, तिनीहरूले देश र जनताको कामदार वर्गको हितमा काम गर्नेले निजी भारतीय व्यापारीहरूको विषयमा वकालत गर्न पाइन्न, गलत हो त्यो। र यो कुरालाई अब प्रचण्डजीले त के, उहाँको मोदी आएर पनि हामीसँग बहस गर्यो भने उहाँहरू जित्नुहुन्न, एकदम गलत अनैतिक काम हो त्यो। र यस्ता कामहरू गरेर सदनलाई अवरुद्ध गर्नुको अर्थ के हो भने दिल्लीमा गएर लगानी बोर्डले सम्झौता गर्न दियो। यो एउटा ठुलो षड्यन्त्र हो। पर्दा अगाडि सदन अवरुद्ध छ, पर्दा पछाडि दिल्लीमा गएर आफ्नो देशको नदी नालालाई उनीहरूले गलत ढङ्गले सम्झौता गर्यो। त्यो पनि। र प्राकृतिक स्रोत र साधनको बारेमा सन्धि सम्झौता गर्नको निम्ति सदनको 2/3 बहुमत चाहिने सिद्धान्त र परम्परा भएको ठाउँमा लगानी बोर्डलाई पास गरेर लगानी बोर्डले गरिदिएपछि संसदको के मतलब भयो? र यो जुन लगानी बोर्डको ऐन ल्यायो त्यो नेपालीहरू बनाएको ऐनै होइन, नेपालीहरूको बुद्धिमा त्यो छँदै थिएन, किनभने नेपालीहरूसँग कसैसँग लिनु नै छैन, जसले लिनु छ उनीहरूले बनाएको हो त्यो। र त्यसमा हाम्रो पार्टी बाहेक सबैले समर्थन गरिदियो संसदमा। अब हामीले कस्तो संसदलाई हामीले निर्माण गर्यौँ यसले थाहा हुन्छ।
यसको अर्थ त के लाग्छ भने यो जुन प्रक्रियामा हामी छौँ नि, जुन खालको प्रक्रिया, सिस्टम, प्रणाली हामी सञ्चालन गरिरहेछौँ, यो सिस्टम नै नेपालको हितमा प्रयोगमा हुन सकेन भन्ने अर्थ लाग्यो नि त।
त्यसो भन्नुभन्दा पनि त्यो खुकुरी त्यसले खसी पनि काट्छ, त्यसले फर्सी पनि काट्छ, मान्छे पनि काट्छ, अरू काममा पनि प्रयोग गर्नुहुन्छ।
भनेपछि अगुवा ठिक भएन।
यी राजनीतिक पार्टीहरू जो आफूलाई शासक भन्छन् तिनीहरूले भारतलाई चिनेन अथवा भारतले जे भन्छ त्यो मात्र गरेका हुन्।
के मोदी भनेको प्रधानमन्त्री हो भने हाम्रा नेताहरू पनि त प्रधानमन्त्री भइसकेका छन्। त्यस्तो हिंताबोधले काम गर्नुहुन्छ। मैले अघि नै भने प्राइमेरी स्कुलका ग्रेजुएट छन् तिनीहरू, युनिभर्सिटीमा राखेपछि के होला? बुद्धि त त्यही हो, हिंताबोध त हुने नै भयो। त्यसकारण त्यस्ता व्यक्तिहरूलाई हामीले प्रधानमन्त्रीमा राख्नु हुने थिएन जो अरूको प्रधानमन्त्रीको तुलनामा आफूलाई टाउको उठाएर कुरा गर्न सक्ने नहोस्। अरू उसको अगाडि किन डराउने? के विद्यार्थी हुन् यिनीहरू?
होइन, जस्तो काङ्ग्रेसका बारेमा एज अ स्कुल स्टुडेन्टहरूलाई पनि के सिकाइन्थ्यो भने कोशी गण्डकको कुरा गरिन्थ्यो होइन। काङ्ग्रेसका बारेमा धेरै मानिस नेसनल इन्ट्रेस्ट सवालमा प्रश्नहरू उठाउँथे होइन। मधेसले आफ्नो मधेस केन्द्रित दलहरूले त्यो मुद्दालाई जहिले पनि उठान गरेकै छन्, त्यहाँ पनि अलिकति आशंका कतिपय गरिन्थ्यो। तर तपाईँ एउटा बताइदिनुहोस्, कम्युनिस्टहरूको यो देशमा वर्चस्व छ, पिपुलले कम्युनिस्टहरूलाई मत कास्ट गरेको छ। कम्युनिस्टहरू यति शक्तिशाली भएको बेलामा देशको यो दोहन हुने भने त यो आश्चर्य भएन भने, जसले राष्ट्रियता, देशभक्ति र गरिब जनताको मसियाको दाबी गर्छ आफूलाई।
तर राजनीति त्यति सरल हुँदैन। कति ठाउँमा त साम्राज्यवादीहरू आफैले पनि कम्युनिस्टहरूलाई, कम्युनिस्ट पार्टीलाई बनाउन दिन्छन्। पहिलो कुरा। कतिले कम्युनिस्ट पार्टीका नेताहरू विदेशी गुप्तचरहरूले किनेका हुन्छन्, कुनै पार्टीले प्रभाव पारेका हुन्छन्। मैले पहिले पनि एकचोटि सायद तपाईँको कार्यक्रममा भनिसकेको छु, सेक्रेट डकुमेन्ट भन्ने अहिले एउटा किताबै आएको छ। पहिले रुसमा लेनिनले साह्रै अत्याचार गर्यो, एकतर्फी गर्यो, त्यसले अदालत आफै जस्तो गर्यो, तानाशाही चलायो भनेर भन्यो। त्यसका अहिले डकुमेन्टहरू बाहिर आएको छ। त्यो पनि जर्मनीले रुसमाथि हमला गर्दा त्यहाँको कम्युनिस्ट पार्टीको लेखालयलाई नै लिएर गयो जर्मनीले। पछि अमेरिकनहरूले जर्मनमाथि हमला गरिसकेपछि त्यो अमेरिकामा लग्यो, त्यो अहिले खुला गरिदिएपछि त्यसबाट आएका निचोडहरू हुन्। त्यो सबै रेकर्ड रहेछ, त्यो होइन। र उसले सजाय दिएका, उसले होइन, त्यहाँको अदालतले सजाय दिएका कति कम्युनिस्ट नेताहरू जर्मनीका दलाल थिए, जर्मनीका गुप्तचर विभागबाट पैसा खाएका थिए भनेर प्रष्ट भाषामा लेखेका छन्। र त्यसको बारेमा पनि त्यसबेला अमेरिकाकै एउटा राजदूत पनि त्यो अदालतको कारवाहीमा उपस्थित थिए, उनले किताब पनि लेखे है। यसले के थाहा हुन्छ भने सोभियत सङ्घ जस्तो दोस्रो विश्वयुद्धमा जित्ने जात, त्यस्तो कडा अनुशासनमा भएको पार्टीमा पनि विदेशी दलालहरू, विदेशी गुप्तचरका मानिसहरू छन् भने यहाँ त खुल्ला सिमाना भएको ठाउँमा हरेकचोटि हामी विदेशमा उपचार गर्न जाने ठाउँमा हाम्रा पार्टीका एकदम खुकुलो ढङ्गका कम्युनिस्ट पार्टीमा कति मान्छेहरू विदेशीहरूको पैसाले पालेका होलान्। कम्युनिस्ट पार्टीमा मात्रै होइन, अरू पार्टीमा पनि त्यतिकै त छन्। किनभने कोही व्यापारसँग सम्बन्धित छन् नेताहरू, कोही अब यो ट्रक ड्राइभरहरूसँग सम्बन्धित छन्, ट्रकहरूसँग, यो पेट्रोलियम पदार्थसँग सम्बन्धित छन् नेताहरू। कुन कुन नेताहरूको पैसा के के कुरामा लगानी भएको छ भनेर हामीले हेऱ्यौँ भने हिन्दुस्तानको पुलिससँग सम्बन्धित नेताहरू को को हुन्, गुप्तचर विभागबाट सम्बन्धित को को हुन् र उनीहरूले फाइदा दिएका कसका कसका छोराछोरीहरू जवाहरलाल नेहरू युनिभर्सिटीमा छन् र त्यहाँबाट पास भएका डाक्टरहरू छन् भनेर राम्रोसँग हेऱ्यौँ भने प्रश्न हुन्छ। यो कुरो पञ्चायतको बेलाको पनि लागु हुन्छ, काङ्ग्रेसको त भन्नै परेन, एमाले र माओवादीहरू पनि भन्नै परेन, मधेसवादी दलहरू खुलेआम खुल्ला सीमा नै छ। त्यसकारण कम्युनिस्टलाई कम्युनिस्टको रूपमा हेर्नुभन्दा पनि उसको मुखले के भन्छ, उसको झन्डाले के भन्छ, उसको लुगा के हो भन्ने होइन, उनका व्यवहारहरू के कस्ता छन् भनेर छ। आफ्नो देशलाई दोहन गरेर खतमै पार्ने अनि क्रसर उद्योग तयार हुँदै भनेर हिन्दुस्तानलाई पाल्ने मान्छेहरू, क्रसर उद्योगका उद्योगपतिहरू कति त कम्युनिस्टै छन्
राजनीति त एउटा आर्थिक स्रोत र साधनमाथि कब्जा जमाउने एउटा माध्यम पो भएछ है।
एकदम। त्यसो भएको हुनाले अब पार्टीको नाउँले भन्दा पनि अब शासक दलहरू मैले भन्छु, यी शासक चारवटा पार्टीको मैले नामले
यी सबैलाई शासकको रूपमा राख्नु पर्यो है, एउटै डालोमा राखेर एनालाइसिस।
शासकको रूपमा राख्नुको कारणै त्यही हो।
र 67 जना केन्द्रीय समितिको सदस्य भएको एउटा पार्टीमा 18 जना बाहेक सबैले भारतको कुनै न कुनै रूपले उनीहरूबाट सहयोग पाएका छन् भन्ने रिपोर्ट छ।
यो कुनै पार्टीको नाम भन्न मिल्छ?
कम्युनिस्टै पार्टी हो, नाउँ त के, कम्युनिस्टै हो। त्यस कारण तिनीहरू कम्युनिस्ट होइनन्। मैले सदनमा पनि भनेको छु, साथी साथी रहेन, कम्युनिस्ट कम्युनिस्ट रहेन भनेर भनेको छु।
यो त गला मिलाउँदैछ अनि पछाडिबाट छुरी हान्ने काम।
यो किन भयो भने एक नेपाली जनता सिधा साधा, अब यो राजनीतिक दर्शन त पश्चिमी दर्शनै हो हामीले अहिले अँगालिरहेको, त्यसकारण हामीलाई गाह्रो, सबै कुरो बुझ्न गाह्रो पनि त्यस कारणले नै हो। तर दोस्रो महत्त्वपूर्ण कुरा, सुगौली सन्धिपछि त हामी अङ्ग्रेजहरूको दलाली गर्थ्यौँ, अङ्ग्रेजहरूको बन्दुक बोक्थ्यौँ, विदेशको निम्ति हामी लड्यौँ, हामीले मालिक राख्यौँ। अब त बेलायत मात्रै हाम्रो मालिक भएन, 2007 सालपछि त हाम्रो मालिक त भारत पनि भए, भारतमा पनि नेपाली सेना छन्, अहिले त अमेरिकाको निजी सेनामा पनि हामी छौँ, विभिन्न ठाउँमा हामी लड्दैछौँ भने संस्कार त्यस बेलादेखि हामी बिगार्यौँ र नयाँ सरकारहरूले त्यो पुराना संस्कारलाई मेटाउनु पर्ने थियो, नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने, त्यो विषयमा कहिले पनि सोचे भएन भने राणाशाही र अहिलेमा के फरक छ शासकहरूमा?
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नारायणमान बिजुक्छे, उहाँ नेमकिपाका अध्यक्ष तथा सभासद हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। यो नेपालको सन्दर्भमा विभिन्न डक्ट्रिनहरूको पनि मानिस कुरा गर्छन् कि यो 7 सालभन्दा अगाडिदेखि हालसम्मका पनि त्यसकोसँग पनि इङ्गित गर्न खोज्नु भएको हो तपाईँले त्यसलाई?
म यसलाई अब कसैले पटेल डक्ट्रिन, कसैले नेहरू डक्ट्रिन, कसैले गुजराल डक्ट्रिन अनेक अनेक भन्छ, त यो त्यसलाई एउटै भाषामा भारतीय एकाधिकार पुँजी भनेको खण्डमा फरक पर्दैन। हरेक देशको पुँजीवादी व्यवस्थामा नेताहरूले पुँजीपति वर्गकै सेवाको निम्ति काम गरेको हुन्छ, फरकै पर्दैन। त्यो स्वार्थ, उनीहरूको स्वार्थ त्यही हुन्छ। अब कसैले अब गीत गाउने होला, कसैले नाच्ने होला, कसैले तमल बजाउने होला, मादल बनाउने होला, फरक चाहिँ बजाउने उसमा हुन्छ, तर उद्देश्य एउटै हुन्छ। जनतालाई जसरी मनोरञ्जन दिने भन्छ, उनीहरूले एकाधिकार पुँजीकै सेवा गरेको हुन्छ।
यहाँ सब कलाकारहरू एज अ ड्रामा चाहिँ गरिरहेछन्, त्यस्तो अर्थ लाग्छ।
त्यही हो। अब सेक्सपियरले भनेको छ सबै त एउटा नाटकै हो नि त, होइन? हामी सबै कलाकार हुन्छौँ, तिनीहरू पनि कलाकारै हुन्। यो नेताहरू, ठुल्ठुला नेताहरू वास्तवमा कलाकारै हुन् र त्यहाँको एकाधिकार पुँजीले उनीहरूलाई चलाउँछ, उनीहरूकै निम्ति उनीहरूले सेवा गर्ने हुन्छ।
तपाईँ अब एउटा बताइदिनुहोस् त, जुन हामी कोर्समा छौँ, जुन क्रममा छौँ, यसको गन्तव्य के हुन्छ त? अब हामी त यसरी हेर्दाखेरि त बडा अँध्यारो पार्ट मात्रै देखियो।
यो पुँजीवादी व्यवस्था भनेको अँध्यारो नै हो। त्यो ध्वस्त नभएसम्म नयाँ प्रकाश हामी देख्दै देख्दैनौँ। हामी रातमा छौँ, अब बिहान समाजवादलाई हामीले पर्खिरहेका मात्रै छौँ। कोही रोएर पर्खन्छन्, कोही बुझेर पर्खन्छन्, कोही सङ्घर्ष गरेर पर्खन्छन्, फरक यति मात्रै हो।
अब यो संविधान चाहिँ के हुने भयो त?
संविधान त अब हाम्रा मालिकहरूले जे दिन्छ त्यही गर्छ हाम्रा नेताहरूले।
8 भित्रमा बन्ला त?
बने पनि उनीहरूकै कुरो बताउँछ, उनीहरूले जे भन्छ त्यही गर्छ, यिनीहरूसँग आँटै छैन। खुल्ला सिमानाको विषयमा जसले प्रश्न उठाउन सक्दैन भने भारतीय एकाधिकार पुँजीको विषयमा एक शब्द बोल्न सक्दैनन्। र यी नेताहरूलाई चुनावमा जिताउने पनि तिनीहरू नै हुन्, यी पार्टीहरूलाई। त्यसकारण तिनीहरू कमजोर छन्। बरोबर दिल्ली गएर तिनीहरूले खुसी पार्नुको कारण चाहिँ त्यो छ। उनीहरू मालिक भए, हाम्रा नोकर भए, उनीहरू शिक्षक र प्राध्यापक भए, हाम्रा नेताहरू विद्यार्थी भए। जहिलेसम्म यो हिंताबोधबाट हाम्रो देशलाई हामीले अगाडि लैजान सक्दैनौँ, देशको दुर्भाग्य यस्तै हो, यसबाट पार पार्न सक्दैन।
यसको अर्थ त जति परिवर्तन हुन्छ हामी झन् गुमाउँदै जाँदैछौँ र हरेक परिवर्तनले नेपाली जनतालाई लाभ भएन, त्यो मेन्टल्ली डिप्रेस्ड गराउने काम भइरहेछ, नैराश्यता पनि बढाउँदैछ नि।
एउटा पक्ष नैराश्यता छ भने त्यसैबाट आक्रोश पनि बढ्छ, परिवर्तन पनि चाहन्छ र परिवर्तनका बिउहरू त्यसभित्र रहन्छ।
यो अन्तिम होइन त्यसो भए यो परिवर्तन।
होइन, यी अहिलेका नेताहरू र विभीषण भएर जाने भयो। मिर्जाफर भन्नुहोस्, विभीषण भन्नुहोस्, जे भन्नुहोस्, तपाईँ विश्वासघाती भन्नुहोस्, देशद्रोही भन्नुहोस्, सबै कुरो एउटै हो।
नेपालको इतिहासमा नि विगतदेखि वर्तमानसम्म हेर्दा कस्तो देखिन्छ भने 7 सालदेखि वर्तमानसम्म हरेक 10-10 वर्षमा परिवर्तन भएको देखिन्छ, त्यो यो कोणबाट अथवा ऊ कोणबाट, र त्यसमा बाह्य तत्त्वको कुनै न कुनै भूमिका पनि देखिन्छ, घटनाले त्यो देखाउँछ। 7 साल 17 साललाई पनि भन्छन्, तर त्यो प्रत्यक्ष त्यस्तो देखिँदैन, ट्रान्सपेरेन्ट छैन, त्यो काङ्ग्रेसको वृत्तबाट बढ्ता त्यो कुरा आउँछ। त्यसै गरी 46 साल, 36 साल, त्योभन्दा 27-28 सालमा पनि केही चेन्ज, तात्विक चेन्ज भएको र 46 पछि फेरि 62, 63, 51 सालमा माओवादीले प्रारम्भ गरेको 51-52 को जनयुद्ध, यी सबै जोड्दाखेरि हरेक 10 वर्ष नेपाल परिवर्तनको वर्ष भनेर भनिन्छ। 62-63 देखि अहिले जोड्दा फेरि 10 वर्ष पुग्न लागेछ।
अब त्यो त त्यसलाई अब जस्तो कि आर्थिक मामलामा मात्रै हरेक 10 वर्षमा एउटा आर्थिक सङ्कट आउँछ भन्छ सालाखाला। त्यसरी नै समाजमा एउटा परिवर्तन 10 वर्षमा एउटा नयाँ जेनेरेसन पनि अगाडि बढिसकेको हुन्छ, संसारमा एउटा न एउटा परिवर्तन भइसक्ने हुँदा त्यसको प्रभाव त हरेक देशमा आफ्नो आफ्नो ढङ्गले हुनु स्वाभाविक हो। सालाखालामा हामीले यस कुरालाई मानेको भए तापनि र उत्साह दिने चाहिँ खालको छैन। जसरी चुनाव जित्यो, जेनरल इलेक्सन भयो, चुनाव जित्यो, भारतको वर्चस्व जहिले पनि रह्यो र सबैले अब माओवादीहरूले सशस्त्र विद्रोह गरे, बुझ्नेले बुझिहाले यो भारतमा बसेर भारतले गराएको हो, भारतको ट्रोजन हर्सै हो भनेर बुझे। जसले बुझेनन् सरल, अब यिनीहरू कम्युनिस्ट भए, यिनीहरूले भारतीय विस्तारवादको विरोधमा पनि लड्ने भयो, नेपालको सामन्तवाद विरोधी पनि लड्ने भयो, हामीले जग्गा पाउने भयौँ, सबै हुने भयो, बन्दोबस्त आउने भयो, यसले समाजवाद ल्याउँछ भनेर सरल जनताले, कार्यकर्ताले त्यो बुझे। जसले बुझेका थिए यो त तिनीहरूले प्रयोग मात्रै गरेको हो, ट्रोजन हर्सै हो, यो प्रक्सी लडाइँ हो, यो हिन्दुस्तानको पक्षमा लडाइँ भएको हो, नाम र तिनीहरूको झन्डा फरक छ भनेको यो यही साबित छ अहिले। किनभने माओवादीहरूले नै हो देशको सबभन्दा सस्तोमा बिजुली तयार गर्ने माथिल्लो कर्णालीलाई भारतलाई सम्झौता गर्ने, त्यही हो। त्यसकारण नाम छ भारतीय एकाधिकार पुँजी विरोधी, भारतीय विस्तारवाद विरोधी, कम्युनिस्ट भनेको छ, भारतीय एकाधिकार पुँजीकै सेवा त्यसले गर्यो भने जसरी नाम र झन्डालाई विश्वास गरेको कुरा सत्य होइन भने देखियो नि। अब त्यति मात्रै होइन, अब लगानी बोर्ड जस्तो कुरामा माओवादी नै त्यो कमिटीको अध्यक्ष थियो। दुई दुईचोटि तिन तिनचोटि त सदनमा कोरम नपुगेर स्थगित भएको थियो, तर व्हिप जारी गरेर त्यसलाई पास गराएको थियो, त्यसमा हामी विरोधी थियौँ। अब माथिल्लो कर्णाली पनि गयो, अरुण पनि गयो, अरू खनिजहरू पनि त्यसरी नै जानेछन्, अब सदनमा आउनु पर्दैन। अब
जलस्रोत सालाखाला पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्झौता भइसक्यो है, ठुल्ठुला जति होइन,
केही बाँकी छ त्यो पनि अब त पार्लियामेन्टमा आउनै पर्दैन, त्यो त लगानी बोर्डले दिए पनि हुन्छ। अब पछि खनिजहरूको विषयमा आउनेछन्। साथसाथै अब नेपालले परम्परागत औषधि भनेर अस्ति मोदीजी आउँदाखेरि जो सम्झौता भयो त्यसले हाम्रो यार्चा गुम्बा यिनीहरू पनि जानेछन्, योगको नाममा योग पनि गराउनेछन्, सेनामा योग चलाइदियो। यो धार्मिक आक्रमण हो एक प्रकारको, र सेनालाई योग गराउने, शान्तिको कुरा गराउने, अनि उसले बन्दुकमा आफ्नो खुकुरीमा साँध लाउने छिमेकी देशले। त्यसकारण सेनालाई पनि निशस्त्र पार्ने तरिका हो यो, उनीहरूको हो, उनीहरूको कल्चर हो भनेर ल्याए तिनीहरूले। त्यसकारण कुनै पनि हालतमा विदेशी विचारधारा सेनाभित्र लैजान नहुने हो। अब संजोग भन्नुहोस् या दुर्भाग्य भन्नुहोस्, हाम्रा सेनाका नेताहरूका कतिका घर त हिन्दुस्तानमै छन्।
अब यो जुन देखिन्छ नि, जुन अवस्था हामी देखिरहेछौँ, यो त एज अ होल एउटा नेतृत्वको बेइमानीको उपजको रूपमा यहाँले सङ्केत गर्नुभयो, यहाँले प्रस्ट्याउनुभयो।
यो निराशा पक्ष भयो होइन, आशावादीतर्फ जाउँ त होइन, एउटा अप्टिमिस्टिक हौँ न। के गरेर सुधार गर्न सकिन्छ? एउटा कुनै पनि बिरामीको पनि एउटा उपचार हुन्छ होइन, त यो अवस्थामा सुधार ल्याउन के गरिन्छ? हामी विभाजित छौँ, हाम्रो यही अवस्था छ, हाम्रा नेता यही छन्, फेरि जनताले पनि भोट यिनलाई दिएका छन्, यो बडा विरोधाभास भएन?
त्यसको कारण छ। अब जसको आमा बाबु या बाउ चाहिँ जड्या छ, त्यो जुवा खेल्छ, घरलाई क्षतविक्षत पारेको छ भने छोराछोरीहरू अलि सम्हालिन्छन्। मेरो बुवाले गर्दा हाम्रो परिवार बर्बाद भयो, अब म जुवा खेल्दिनँ, अब म रक्सी खाँदैन भनेर नयाँ ढङ्गले आउनेछ, नयाँ पुस्ता
त्यो मनोवैज्ञानिक नै उनीहरूमा त्यस्तो सन्देश प्रवाह।
हुन्छ। त्यस अरू अरू देशमा पनि जसले जसले असमान सन्धिमा सही गरेर आए, या त तिनीहरूले आत्महत्या गरे, बाध्य भएर गरेर आए, अथवा गोली खाएर मरे तिनीहरू, अथवा विद्यार्थी युवाहरूबाट आफ्नै नेताहरूमाथि हमला भए। अब नेपालमा पनि नेपाली कङ्ग्रेसका नयाँ कार्यकर्ताहरूले, नयाँ पुस्ताले, एमालेका नयाँ पुस्ताले, माओवादीका नयाँ पुस्ताले, मधेसवादीहरूका नयाँ पुस्ताले यदि यी सबै कुराहरू बुझेको खण्डमा हाम्रो देशमा एउटा नयाँ प्रकाश हामी देख्नेछौँ। यो पक्षबाट हुँदैन। अब
तर राजनीतिक फाँटमा उदाएका जो नयाँ पुस्ता भनेर हामी भन्छौँ नि, त्यो त झन् मान्छेको टिप्पणी। राजनीति भनेको खरानी धस्नका लागि हामीले राजनीति गरे हो र भनेर त्यो आम्दानीको स्रोत हो भन्ने रूपमा पो बुझ्न थालेको छ भने।
होइन, त्यो त नेताहरूले नै प्रचार गरेको, यो अहिलेको नेताहरू नै हो। त्यसको जवाफ मैले पहिले पनि दिएको छु। राजनीति पहिले ऋषिमुनिले गर्थे। ऋषिमुनि भनेको पैसा कमाउने होइन, व्यापारी होइन। त्यसकारण साँचो राजनीति भनेको निस्वार्थ रूपले जनताको सेवा गर्ने पक्षले नै गर्ने हो।
राजनीति र समाजसेवा एक सिक्काका दुई पाटा जस्ता हुन् होइन?
एकदम व्यापार, यदि पैसा कमाउने हो भने व्यापार गर, क्रसर उद्योग चलाऊ, या हाम्रो चुरे पहाडै खत्तम गरेर त्यो सबै माटो हिन्दुस्तानको ठेकदारलाई देओस्, जे गरोस्, तर ऊ व्यापारमा लागोस्, तर राजनीतिमा नलागोस्। यहाँ त त्यहाँ जति जति हाम्रा गिट्टी बालुवा जान्छन् त्यति त्यति हाम्रो नेताहरू मोटाउँछन्। देश चाहिँ गहिरिँदै जाने, खाल्डोमा जाने, नेताहरू मोटाउने, यो स्थिति छ। ती नेताहरूले आफ्नो त्यस्ता कार्यकर्ताहरू जसले उनीहरूलाई चन्दा दिएका छन् तिनीहरूले निकाल्ने तागत राख्दैन अहिले। बरु नेताहरूले यिनीहरूले भन्नेछन्, खबरदार नेताहरू होस गर, ठेगान लगाइदिउँला भन्छ। अहिले कार्यकर्तालाई नेताहरूलाई धम्की दिन्छ, किनभने पैसाको कारणले। पैसा नभइकन चुनावमा जित्ने होइन। त्यो पैसा अब स्वाभाविक रूपले आउने हो भने विदेशको पैसा आउँछ, एनजिओहरूले चलाएका छन्। स्थिति त्यस्तो हो।
हामी त यसको अर्थ अर्को परिवर्तनको सङ्घारतर्फ उन्मुख रहेछौँ अघि,
निश्चय पनि परिवर्तन त हुन्छ, सधैँ एउटै ढङ्गले त रहँदैन संसार।
यसले थेगिँदैन होइन यहाँको सारमा सन्देश।
यिनीहरूबाट देश चल्दैन। अब केही दिन हामीले दुःख पाउनुपर्छ। 100 वर्ष राणाहरूलाई भोग्यौँ हामीले, अब पञ्चायत पनि भोग्यौँ। पञ्चायतले त के बनाएका थियो, विदेशीहरूसँग मागेर कल कारखाना बनाएका थियो। अहिले त यो पुस्ताले त त्यसलाई बेच्दै पनि खाइदियो र विदेशलाई पुछ।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा एउटा मात्रै पार्ट बताइदिनुहोस्। अब होला चाहिँ के त? अब यो एक दुई चार एक दुई महिनाको
अब हिजो अस्ति सार्क पनि भयो है, हामी खुब झेलिमेली पनि गऱ्यौँ, 2 अरब रुपियाँ हामीले फाल्यौँ, त्यसलाई
बोट बिरुवा सबै मर्न थाल्यो रे होइन?
मान्न थाल्यो। अब सार्कको नाउँमा हामीले अब सारा बिजुली हिन्दुस्तानको ग्रिडमा उनीहरूको वितरण लाइनमा हामीले जोड्यौँ। 2 रुपियाँले हामीले बेच्छौँ एक युनिटको, उसको 10 रुपियाँको हामी किन्छौँ। यो कुन व्यापार हो हाम्रो नेताहरूको, कुन राजनीति हो? पहिलो कुरा। अब अर्को सम्झौता सार्क विश्वविद्यालय खोल्ने कुरा आएको छ। सार्क विश्वविद्यालयमा यदि अहिलेको जवाहरलाल नेहरू विश्वविद्यालयलाई सार्क विश्वविद्यालय घोषणा गरेको खण्डमा तपाईँ आश्चर्य नमान्नुहोला, पहिलो कुरा। दोस्रो कुरा, त्रिभुवन विश्वविद्यालय ध्वस्त पार्दैछ र त्रिभुवन विश्वविद्यालय त्रिभुवन राजाको नाउँमा भएको हुनाले बरु यसलाई चाहिँ सार्क विश्वविद्यालय भनौँ, र दिल्लीकै जवाहरलाल नेहरू विश्वविद्यालय एउटा अङ्गको रूपमा एउटा विकास गरौँ भनेर भन्यो भने त्यसको विरोध हुनेवाला छैन। हेर्नुहोस् है, जहाँसम्म पर्यटन उद्योगको विषयमा छ, अहिले फेरि बस हिन्दुस्तानकै चल्ने भयो, नेपाल भारत बस सेवा पनि चल्यो, त्यहाँबाट पर्यटकहरू आउने भयो र हवाईजहाज उनीहरूकै हुने भयो, 5 स्टार होटलहरू काठमाडौँको उनीहरूकै छन्, खानेकुराहरू सबै उनीहरूबाट ल्याउँछ भने पर्यटन उद्योगमा नेपालीहरूले ग्लास मात्रै माझ्नेछन् र हाम्रो नदी नालाहरू सबै उनीहरूले लिइसकेका छन् भने अब यो नेताहरूले कुन मुखले जनताको सामने आउने? तर नेपाली जनता पनि गरिब भएको हुनाले र अन्धविश्वास नेताहरूप्रति भएको हुनाले पैसा खर्च गरेर भोज खुवाएर काठमाडौँ जस्तो ठाउँमा नेवारलाई भोज खुवाएर मत लिन्छन्, त्यसमा जनता सचेत नभएको यसबाट देखिन्छ। र यो सार्क वास्तवमा हाम्रो नदी नालाहरू सबै लिने, जलविद्युत लिने एउटा नयाँ मञ्चको रूपमा मात्रै प्रयोग भएको छ अहिले। र केही गरी सार्क मार्फत एउटै मुद्रा चलायो भने नेपाल समाप्त। अहिले 500 देखि 1000 को नोट जो हिन्दुस्तानको बन्द गरेको नोटलाई अहिले मोदीले लिएर आए, त्यसले हाम्रो नेपालको माल सामानको भाउ बढ्छ, नेपालको मुद्रा भारतको मुद्राको छायामा पर्छ, एउटा ग्रहण लाग्छ अर्थतन्त्रमा। यो हुँदै नहुने गर्नै नहुने कामहरू गरेको छ। हिजो मातृका प्रसाद कोइरालाले कोशी बेच्यो भनेर भन्थे, पछि गण्डक बीपी कोइरालाले बेच्यो भन्थे, पछि गिरिजा पैसा कोइरालाको नाउँमा अब महाकाली दियो भन्ने, अब सुशील कोइराला पनि फसेछ। अब कोइराला परिवार जसरी राणा परिवारको विरोध भयो, कोइराला परिवार पनि यसरी विरोधको एउटा विषयवस्तु बन्ने भएको छ। त्यसकारण यो दुर्भाग्य भनौँ भाग्य भनौँ, व्यक्तिगत रूपले उनीहरू दोषी छन् कि अथवा उनीहरूको चारैतिर बस्ने मानिसहरू दोषी छन्। एउटा अर्को कुरा तपाईँलाई भन्छु,
इन सर्टमा म कार्यक्रम ठ्याक्कै अन्तिममा एकदम सक्यो।
अहिले हाम्रा नेताहरूका सचिवहरू जवाहरलाल नेहरू विश्वविद्यालयबाट स्नातक, त्यहाँका स्नातकहरू छन् भने सिंहदरबारमा पनि त्यत्तिकै कति मान्छेहरू छन् भने त्यहाँबाट नयाँ कुराको हामीलाई आश गर्नलाई गाह्रो हुन्छ। त्यसकारण आलोचनात्मक ढङ्गले हामीले आफ्नो राजनीतिलाई हेरेनौँ भने हामी गल्ती हुनेछौँ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ मेरो पनि।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणमान बिजुक्छे रोहित, नेमकिपाका अध्यक्ष तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।